नमस्ते, म गायिका सुनिता दुलाल। क्यान्डल्स मिडिया अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला।
विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमध्येको भक्तपुर दरबार स्क्वायर पनि एक हो। भक्तपुर जिल्ला सम्पदाहरूको सबैभन्दा धनी जिल्ला पनि हो। युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा भक्तपुर दरबार र चागुनारायण दरबार वरिपरिको क्षेत्र समेत समेटिएको छ। यसले गर्दा आज भक्तपुर नेपालकै सबैभन्दा सानो जिल्ला भए पनि विश्वमाझ ठूलो पहिचान समेत दिन सफल भएको छ। लिच्छवी राजा नरेन्द्र देवले विक्रम सम्वत 375लाई नेपालको पुरानो राजधानी बनाएका थिए। त्यही समयदेखि भक्तपुरमा विभिन्न प्रकारका सम्पदाहरूको निर्माण हुन थालेका थिए। प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने गरेको यो क्षेत्रमा 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको शालिग, भगवती मन्दिर, भैरवनाथ मन्दिर, ठुलो घण्टा, तलेजु भगवान तलेजु मन्दिर, सुनको ढोका आदि प्राचीन तथा ऐतिहासिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण कलाकृतिको विशाल एवं अनौठो भण्डार विद्यमान रहेको पाइन्छ। तर विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले छेद विच्छेद बनाएका देशका विभिन्न मठ मन्दिर लगायतका विश्व सम्पदा सूचीमा परेका देवालय समेत भग्नावशेष रहेको पाइन्छ। यो क्षेत्रमा रहेको 55 झ्याले दरबार यहाँको सबैभन्दा धार्मिक र ऐतिहासिक दरबार पनि हो। यस ठाउँमा रहेका विभिन्न ऐतिहासिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनिन पुगेका छन्। भक्तपुरको दरबार स्क्वायर, पाँचतले मन्दिर र दत्तात्रेय मन्दिर आसपास दिनहुँ हजारभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। उनीहरूले त्यस क्षेत्रमा रहेका मौलिक कला संस्कृतिको विशेष अवलोकनसँगै अनुसन्धान पनि गरिरहेका हुन्छन्। कलात्मक रूपमा कुदिएका विभिन्न आकारका चित्रहरूले पनि मन लोभ्याउने गर्दछ। यस सम्पदा क्षेत्रमा पुग्ने बित्तिकै मानिसहरूलाई ढुङ्गे युगमा नै पुगेको भान हुने गर्दछ, जसले गर्दा उनीहरूको सोचमा नै परिवर्तन ल्याएको हुन्छ। यति मात्र होइन, यस्तो कलात्मक सिप भएका मानिसहरूलाई भेट्न पाएको भए जीवनमा गर्नुपर्ने काम पुरा भएको अनुभूति पनि हुने गर्दछ। भक्तपुरको केन्द्रबिन्दु दरबार स्क्वायरले सिङ्गो जिल्लाको अस्तित्वलाई बचाएको छ। त्यसैले त भक्तपुर जिल्ला मुलुकका 77 जिल्लामध्ये सबैभन्दा उत्कृष्ट जिल्लाको रूपमा परिचित पनि रहेको छ। भक्तपुरलाई सम्पदाको खुल्ला सङ्ग्रहालयको उपनामले पनि चिनिने गरिएको छ। क्षेत्रफलको हिसाबले 119 वर्ग किलोमिटर मात्र छ। विक्रम सम्वत 2068 सालको तथ्याङ्क अनुसार यहाँको जनसङ्ख्या 3,03,027 रहेको छ, जसमध्ये 9,701 जनसङ्ख्या विदेशमा रहेको छ। 2072 सालको विनाशकारी महाभूकम्प गए यता यस सम्पदाको सूचीमा परेका प्रचलित मन्दिर अझै पनि निर्माण कार्य सम्पन्न हुन सकेका छैनन्। यसो त स्थानीय सरकार आएपछि त झन त्यत्तिकै रूपमा काम अघि बढ्न सकेको छैन। ठेकेदार सानो सुवाल भन्छन्, भनेको समयमा काम सकिने थियो, तर हामीलाई नक्सा समयमा नदिँदा हामीले काम अगाडि बढाउन सकेका छैनौँ। हामीले भनेको जसरी काम हुने हो भने 2 वर्षभित्र नै यो काम सकिने थियो।
मैले के भनिरहेको छु भने उहाँहरूले चाहिँ मैले यो पेटीहरू बनाउने आएँ, बनाउने आएँ, बनाउने आएँ होइन। त्यो दुई स्टेप सकिसकेपछि मलाई चाहिँ मन्दिरको डिजाइन दिनुहोस्, हामी चाहिँ के के चाहिने हो हामी तयार गर्छु भन्दा पनि उहाँहरूले डिजाइन दिनु भएन। डिजाइन दिएको त्यो बेला डिजाइन दिएको भए चाहिँ हामी चाहिँ फुर्सद भयो भने सामान खोज्ने, के के चाहिने त्यो चाहिँ जुटाउनुको लागि हामी हरेक ठाउँमा गएर खोज्छौँ नि। यस्तो काठ कहाँ पाउँछ? जहाँ पायो त्यहाँ पायो। ओ काठ ल्याइरहेको हेर्नु न, त्यो त्यहाँ हेर्नु न, त्यो ठुलो ठुलो काठ त्यहाँ ठुलो ठुलो काठ चाहिँ काठ चाहिँ ल्याइरहेको छु यसको लागि भने अहिले चाहिँदैन फेरि। लेखेर अर्डर दियो, अर्डर दिएर हामीले कहाँ कहाँ झापा सापा कहाँ कहाँ खोजेर ल्यायो।
यो ठाउँको परिचय यसमा मात्र सीमित छैन। ऐतिहासिक सम्पदा र संस्कृतिले चिनाएको भक्तपुरलाई मन्दिरको सहर समेत भन्ने गरेको छ। यहाँ जिब्रो छेड्ने, सिन्दुर जात्रा, बिस्किट जात्रा भक्तपुरको अर्कै मौलिकता हो। यस क्षेत्रको जुजुधौले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै चर्चा पाएको छ। भक्तपुर र मध्यपुरको कुमालेले बनाएका माटाका भाँडा अन्तर्राष्ट्रिय बजारमा बिक्री समेत हुने गर्दछ। स्वदेशी माटोले विदेशी डलर भित्राउने गरेको छ। सबै नेपालीको अन्धकारको साथी हाम्रो युट्युब च्यानल क्यान्डल्स मिडियालाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।